कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
के हो कुन्नी माया पनि बुझि नसक्नु छ, के हो कुन्नी माया पनि बुझि नसक्नु छ, दिमाग घुम्छ फनफनी बुझि नसक्नु छ। के हो कुन्नी माया पनि बुझि नसक्नु छ, दिमाग घुम्छ फनफनी बुझि नसक्नु छ। मनको कारोबारमा मन जोगाउनै गाह्रो, मनको कारोबारमा मन जोगाउनै गाह्रो। के हो कुन्नी माया पनि बुझि नसक्नु छ, दिमाग घुम्छ फनफनी बुझि नसक्नु छ। मनको कारोबारमा मन जोगाउनै गाह्रो, सुनेको थिएँ यस्तै भने बुझि नसक्नु छ, सुनेको थिएँ यस्तै भने बुझि नसक्नु छ। जीवनमा कति धेरै पटक निर्क्योल गर्न गाह्रो हुन्छ। अवस्थाहरूको परिभाषा ठ्याक्कै के हो भनेर छुट्याउन कठिन हुन्छ। यस्तै एक खाले अन्यलतामा भासिएको छु म यति बेला। जब तिमीसँगको नजिकपन बढ्दै बढ्दै गयो तब यस्तो कन्फ्युजन सुरु भएको हो म भित्र। तर जब हर्कुलस बस्नेतले आफैले लेखेर गाएको गीतमा भनेको शब्दहरू सुने अनि लाग्यो म पनि त मायाकै पेरिफेरीमा पो आइपुगेछु। किनकि गीतमा उनी भन्छन्, मरेर गए नि नतोडिने बन्धन माया हो, चाहेर पनि भुलाउन नसक्नु माया हो, संसारलाई भुलेर उसैलाई चाहनु माया हो, सानो यो मनमा उसैलाई बसाउनु माया हो। जब जब नजिक हुँदै गए नि तिमीसँग, अनि त हो मलाई तिम्रो बानी पर्न थालेको। सधैँ तिमी साथै भइदिए हुन्थ्यो भन्ने लाग्ने, यी आँखाले तिमीलाई नै देखिरहँ भन्ने लाग्ने। यी महसुसहरूको एकमुष्ट नतिजा प्रेमकै संकेत त होला नि। कृष्ण धरावासीको उपन्यास राधामा कृष्णले लेखेको पत्र पढ्दा मलाई त्यस्तै महसुस भएको थियो जस्तो कृष्णलाई भएको थियो होला। पत्रमा उनी लेख्छन्, तिम्रो स्मृति मात्रले नै म कति कति साहसिला कामहरू गर्न सक्छु। जब म एकान्तमा एक्लै हुन्छु अरूले देख्दा, तर हो त्यही बेला चाहिँ म तिम्रो सबभन्दा नजिक हुन्छु तिमीसँग। तिमी छेउ र त म जे पनि गर्न सक्छु, तिमी छेउ र त म यो सारा संसारलाई सानो तोरीको गेडो जत्रै देख्दछु। कृष्णले लेखेको पत्रको यो अंश हुबहु आफैसँग मिले झैं लाग्छ मलाई। म पनि त तिमीप्रति यस्तै त महसुस गरिरहेछु हिजो आज। आज तिमीलाई जस्तै हिजो अरूलाई पनि धेर थोर मन पराए होला मैले। ती सबै आकर्षण मात्रै थिए त, त्यसो पनि भन्दिन म। जीवन त नदी जस्तै हो, बगिरहन्छ। नदी बग्दै बग्दै जाँदा भुमरी एक ठाउँमा मात्रै पर्छ भन्ने कहाँ हुन्छ र? मन पनि त्यस्तै त हो। र त जीवनमा आज फेरि त्यस्तै महसुस गरिरहेको छु म। मलाई लाग्दैछ यो पक्कै पनि प्रेम हो, मन पराएको मात्रै होइन। मन पराउन त बजारमा बेच्न राखेको फूललाई पनि सकिन्छ, तर त्यो प्रेम चाहिँ हुँदैन। त्यो फूल हार्दिकताका साथ जसलाई दिइन्छ त्यो चाहिँ प्रेम हो क्यारे बरु। अथवा यस्तो नहुन पनि सक्छ, तर मलाई यस्तै लाग्न चाहिँ लाग्छ। मनमा लागि नै सकेपछि के गर्नु त? महाभारतको एउटा प्रसंग म सम्झिन्छु कहिलेकाहीँ। यो त्यति बेलाको कुरा हो जति बेला पाण्डवहरू 13 वर्षको अज्ञातवासमा थिए र थिए एउटा घना जंगलमा। पाँचै भाइ एउटा रुखको छायामा विश्राम गरिरहेका थिए।
त्यसै बेला एकजना ऋषि हतारिँदै उनीहरूको नजिक आएर भने, एउटा हरिणले मेरो यज्ञमा प्रयोग हुने काठ लिएर भाग्यो, त्यो जसरी भए पनि मलाई चाहिन्छ। तब पाण्डवहरू त्यो हरिणको खोजीमा निस्के। खोज्दै जाँदा उनीहरू निकै पर पुगे। गर्मीको समय थियो, खुब थाके, तिर्खा उस्तै लाग्यो, तर टाढा टाढासम्म पनि पानीको तलाउ देखिँदैन थियो। अन्तत पानी खोज्ने जिम्मा कान्छा भाइ सहदेवको भागमा पर्यो। सहदेव पानीको खोजीमा निस्किए। केही पर पुगेपछि उनले एउटा तलाउ देखे। पानी चिसो थियो। असाध्यै तिर्खा लागेकोले पानी त्यहाँबाट लिएर जानुभन्दा पनि सुरुमा आफै पिउन खोजे उनले। त्यसै बेला कतैबाट एउटा आवाज आयो। त्यो आवाज अदृश्य यक्षको थियो। पहिले आफ्नो प्रश्नको जवाफ दिएर मात्रै पानी पिउनु भनिएको थियो। सहदेवलाई असाध्यै तिर्खा लागेकोले त्यो आवाजको व्यवस्था गर्दै पानी उभाएर पिउन थाले। तर जब ओठमा पानी के पुर्याएका थिए उनी मूर्छित भएर ढले। यता निकै बेरसम्म पनि सहदेव नफर्किएपछि युधिष्ठिरले बाँकी भाइहरू नकुल, अर्जुन र भीमलाई पालै पालो पठाए। अचम्म के भने जो जो गए कोही फर्किएनन्। उनीहरू पनि यक्षको प्रश्नको जवाफ नदिइकन पानी पिउन हतारिन्थे र यक्षले उनीहरूलाई पनि मूर्छित बनाइदिन्थे। सबै भाइहरू एकपछि अर्को नफर्किएपछि अन्तत युधिष्ठिर आफै गए। जब तलाउमा पुगे चार भाइहरू तलाउको किनारमा ढलेको देखे। उनले केही बुझ्नै सकेनन्। अति नै तिर्खाएकाले पहिले पानी पिएर मात्र त्यहाँको अवस्थाबारे बुझ्छु भन्ने सोचे। जब पानी पिउन तलाउतिर अघि बढे, यक्षको उही आवाज आयो, पहिले आफ्नो प्रश्नको जवाफ दिनु, तब मात्रै पानी पिउन दिन्छु। युधिष्ठिरले हुन्छ भने र यक्षले भट्टाभट प्रश्न सोध्न थाले। ईश्वर, संसारको उत्पत्ति, जन्म, मृत्यु, प्रेम, आसक्ति बारेका 100वटा प्रश्न सोधियो। यसै क्रममा यक्षले सोधे, संसारमा दुःख किन छ? जसको जवाफमा युधिष्ठिरले भने, लालच, स्वार्थ र भयका कारण संसारमा दुःख छ। तब यक्षले तत्काल अर्को प्रश्न गरे, उसो भई ईश्वरले किन दुःखको रचना गरेको? युधिष्ठिरले भने, ईश्वरले त संसारको रचना गरेका हुन्, मानिसले आफ्नो विचार र कर्मबाट दुःख र सुखको रचना गरेको हो। सबै प्रश्नको जवाफ दिएपछि युधिष्ठिरले पानी पनि पिए र यक्षले भाइहरूलाई पनि जीवित पनि बनाइदिए। म कहिले कसो युधिष्ठिरको यही जवाफ सम्झिबस्छु। भौतिकवादमा विश्वास गर्ने मलाई संसारको रचना ईश्वरले गरेको हो भन्नेमा त कति पनि विश्वास लाग्दैन, तर मानिसले आफ्नो विचार र कर्मबाट दुःख र सुखको रचना गरेको हो भन्नेमा चाहिँ हो कि जस्तो लाग्छ। म किन पनि यसो भन्दैछु भने, यदि नजिक नै नभएको भए तिमीसँग, नगरेको भए तिमीलाई प्रेम, तिमी हुनु र नहुनुले के नै पो फरक पार्ने थियो र मलाई। हिँड्दै गर्दा यात्रामा कसो कसो एक्लोपन त खल्लो खल्लो लाग्न थालेछ। अब सायद तिमी आएपछि नै त होला यस्तो लाग्न थालेको। यो महसुसको क्रम झन भन्दा झन बढ्दै जान थालेछ। तर यो तिमीलाई थाहा दिने पो कसरी हो? बडो जटिल बाटोबाट हिँडिरहेको छु हिजो आज। भनौँ मनमा आँट आउँदैन, नभनौँ भोलिको छुट्टिनु पर्ने त्यो डर मनमा एक फेर फेरि बिउजिएर आउँछ। तिमीसँग माया लाउने कसो गरी, जीवनमा तिमीलाई पाउने कसो गरी? तिमीसँग माया लाउने कसो गरी, जीवनमा तिमीलाई पाउने कसो गरी? के छ तिम्रो मनमा केही पत्तो छैन, यो मनको कुरा बताउने कसो गरी? मन पराउनु माया हो कि पाउनु माया हो, या त सधैँ मनमा मात्रै सजाउनु माया हो? मन पराउनु माया हो कि पाउनु माया हो, या त सधैँ मनमा मात्रै सजाउनु माया हो? पाएपछि महत्व नै घटिजान्छ भन्छन् कोही, उनीहरू भनिदिन्छन् गुमाउनु माया हो। हरेक हप्ता थाहा संसार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईले रेकर्ड गरेर राखेर फेरि फेरि पनि सुन्न मन गर्नुभएको एउटा रेडियो कार्यक्रम बहकिने मन।
कतै कसैलाई प्रेम गर्न थाल्नु भएको तपाई, कतै प्रेमको बाटोमा हिँडिरहनु भएको तपाई, अनि कतै चाहिँ यो प्रेमको मामलाबाट अलि पर बसिरहनु भएको तपाई, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। हप्पी गर्मी भएको बेला चिसो पानीले आँत भर्न हतारिने तपाई जस्तै म पनि आज फेरि हतार हतार तपाईकै छेउमा टुप्लुक्क आइपुगे, साथी भुवन पौडेलसँगै। केही सुन्नु छ तपाईको, केही सुनाउनु पनि छ, एकैछिनमा धेरै माया लगाउनु पनि छ। के छ र जिन्दगी बाँचुन्जेल न हो, बहकिनु छ सँगै बहकाउनु पनि छ। नमस्कार, स्वागत छ आज फेरि पनि यो सोमबारको रातमा टह टह जुन लागिरहेको छ माथि आकाशमा। म छु महावीर विश्वकर्मा, सिसापारीपट्टि भुवन पौडेल हुनुहुन्छ। कार्यक्रम हो बहकिने मन, थाहा संचार नेटवर्क काठमाडौँबाट यो कार्यक्रम आउँछ। देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाईँ एकसाथ सुन्न सक्नुहुन्छ। अनि बहकिने मन नामकै युट्युब च्यानल छ, त्यहाँ आफूलाई पाएक पर्ने समयमा पनि तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुन्छ। प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो बहकिने मन। यदि कोही साथीहरू आज पहिलो पटक सुन्दै हुनुहुन्छ भने भनिहालौँ, एउटा विषय लिएर आउने गर्छौँ, प्रेमसँग सम्बन्धित विषय। फोनमा आउनुहुने साथीहरूले त्यो विषयमा आफ्नो विचार छोटोमा राख्नुपर्ने हुन्छ अनि मुक्तक लिएर आउनुपर्ने हुन्छ। मुक्तक नियममै हुनुपर्छ। मुक्तक भनेपछि त अब नियममा भएकैले हो मुक्तक भन्ने। अनि अब भन्नै पर्ने अर्को कुरा चाहिँ मुक्तक आफ्नो नै सुनाउनुपर्छ है। कतिपय साथीहरू चाहिँ अरूकै गजलको दुई शेर कपी गरेर भनिदिने, हैन, अरूकै मुक्तक भनिदिने गरेको पनि पाइएको छ। त्यसो चाहिँ नगरौँ, आफ्नै मुक्तक भन्नुपर्छ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बर मध्ये जुन नम्बर प्रयोग गरेर आउनुभए पनि हुन्छ। यो स्वाभाविक हो, कोही मन पर्छ, नजिक हुन मन लाग्छ, आकर्षित भइन्छ, त्यो मान्छे कस्तो मन परेको भन्ने लाग्न थाल्छ, उसँग प्रेम सम्बन्ध जोड्न मन लाग्छ। तर धेरै व्यक्तिहरूले आफूले चाहेको व्यक्तिसँग प्रेम स्थापित गर्न पाउँदैनन्। कतिले भन्नै सक्दैनन्, कतिले भने पनि त्यो पुरा हुँदैन, उताबाट रिजेक्ट हुन्छ नि त, अथवा भन्नै नसकेर पनि मनमा मात्र त्यो कुरा राखिन्छ। आफूले चाहेको मान्छे कसरी पाउने? आज बहकिने मनमा यो विषयमा कुरा गरौं, आफूले चाहेको मान्छे कसरी पाउने। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू दुई मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। म केही विचारहरू चाहिँ बहकिने मनकै फेसबुक पेजमा प्राप्त भएका विचारहरू पढ्छु ताकि फोन गर्ने साथीहरूलाई केही आइडिया हुन्छ। जमुना गौतमले लेख्नु भएको छ, कसैलाई मन पर्छ, प्रेम सम्बन्ध जोड्न चाहनुहुन्छ भने उसले स्वीकारोस् या नस्वीकारोस्, पहिले प्रेम प्रस्ताव राख्नुहोस्, स्वीकारेन मन बुझाउनुहोस्, स्वीकारे त आफूले चाहेको मान्छे पाइहालिन्छ नि। सागर परियारले लेख्नु भएको छ, पहिले आफूले चाहने मान्छेको मनस्थिति बुझ्ने र अरूसँग प्रेममा छ या छैन बुझ्ने। यदि उसले नि आफूलाई चाहन्छ भने सबै कुरा सम्झौताबाट मन पर्ने मान्छेको मन जित्दै जित्दै अगाडि बढ्यो भने चाहेको मान्छे पाइन्छ होला। विशाल जिसीले लेख्नु भएको छ, उसले वास्ता नगरे पनि आफूले थोरै समय भए पनि धैर्य गर्नुपर्छ र टाढाबाट भए पनि उसको ख्याल राख्नुपर्छ ताकि असल साथी भएर उसलाई नजिकको आफ्नोपन फिल गराउनुपर्छ। सुप्रिया छेत्रीले लेख्नु भएको छ, मनमा माया भए पाउनको लागि हरेक प्रयत्न गर्न सकिन्छ, उसलाई आफ्नो मायाको आभास दिलाउनुपर्छ, विश्वास जित्न सक्नुपर्छ। जिगेन मगर मधुरसले लेख्नु भएको छ, दुवै पक्षबाट हरेक व्यवहार काल्पनिक वा नाटकीय नभएर वास्तविक र विश्वस्त भई सम्बन्ध जोड्यो भने समय आउने बित्तिकै एकअर्कालाई पाउन सकिन्छ होला। अनु सुनारको विचार छ, दुवैको चाह भयो भने आफूले चाहेको मान्छेलाई पाउन त्यति असफल देखिँदैन। अब चाहिँ फोनमा आउने साथीसँग म कुरा गर्छु। हेलो।
हेलो दादा नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म चाहिँ दैलेख माबु 1 खरिगैरादेखि अमर खत्री।
ए अमरजी, अलि सानो आछ ल तपाईँको आवाज चाहिँ।
हुन्छ हुन्छ, सुन्दैछु।
अनि चाहेको मान्छेलाई पाउन के गर्नुपर्छ होला भन्ने आजको प्रश्नमा तपाईँको विचार के हुन्छ?
सायद दादा आफूले चाहेको मान्छेको मन जित्न नसकेर नै होला भन्ने जस्तो लाग्छ दादा।
मन जित्न नसकेर होला भने प्रश्न के थियो आजको, सम्झिनु भएको छ तपाईँले? हेलो, आजको प्रश्न चाहिँ चाहेको मान्छेलाई पाउने कसरी भन्ने हो है। आजको प्रश्न चाहिँ अघि साथीले दिएको जवाब चाहिँ किन पाउन सकिँदैन होला भन्ने जस्तो प्रश्न भयो भने चाहिँ सायद विश्वास जित्न नसकेर होला भन्ने एन्सर ठिक हुन्छ। आज चाहिँ चाहेको मान्छेलाई पाउने चाहिँ कसरी त भन्ने प्रश्नमा तपाईँको विचारहरू सुन्न खोजिरहेका छौँ। प्रविधिमा भुवन पौडेल हुनुहुन्छ। तपाईँले फोन गरिसकेपछि पहिला भुवनजीले फोन उठाउनुहुन्छ अनि उहाँले तपाईँसँग पहिला सोध्नुहुन्छ मुक्तक नियममा छ कि छैन, त्यो मुक्तक तपाईँको आफ्नै हो कि होइन, आजको विषय तपाईँलाई थाहा छ कि थाहा छैन। एकछिन उहाँले कुरा गरेर अनि मलाई भित्र फोन दिने हो। त्यसैले उहाँ एकजना साथीसँग कुरा गर्दै हुनुहुन्छ। त्यतिन्जेल म चाहिँ साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक अघि सार्छु। आजदेखि चाहिँ 6 मुक्तकमा 3वटा मुक्तक पुराना साथीहरूको, 3वटा मुक्तक नयाँ साथीहरूको। पहिले चाहिँ 2वटा पुराना साथीहरूबाट 2वटा, पुराना भनेको पहिले पनि मुक्तक पढिरहने साथीहरूबाट 2वटा र नयाँ साथीहरूबाट 4वटा लिएर आउँथ्यौँ। अब चाहिँ त्यसलाई 50-50 गऱ्यौँ, ती 3वटा। पहिलो मुक्तक सङ्गिन राजकोट 9 कालीकोटका साथी हुनुहुन्छ, उहाँको नाम सङ्गिन। अन्तिमपल्ट मुखमा हेरी सोध्न बिर्सिएँ, एकछिन विचार गर्दाखेरि सोध्न बिर्सिएँ। अन्तिमपल्ट मुखमा हेरी सोध्न बिर्सिएँ, एकछिन विचार गर्दाखेरि सोध्न बिर्सिएँ, तिमी जस्ता लाखौं पाउँछु भन्थी जाने बेला, मै जस्तो चाहिँ किन फेरि सोध्न बिर्सिएँ, मै जस्तो चाहिँ किन फेरि सोध्न बिर्सिएँ। पहिलो पटक हो सायद सङ्गिनजीको यो सहभागिता, एक नम्बरमै पर्यो उहाँको मुक्तक। अर्को मुक्तक यादव गिरी, बडीगार्ड एक बागलुङ हाल बुटवल। केही सोच्दैन बारम्बार श्रीमती हुन् भन्छ, म बाँच्नुको एउटै आधार श्रीमती हुन् भन्छ। केही सोच्दैन बारम्बार श्रीमती हुँ भन्छ, म बाँच्नुको एउटै आधार श्रीमती हुन् भन्छ। बा आमाको जिन्दगी छोराकै पिरमा जान्छ, छोरो भने सारा संसार श्रीमती हुन् भन्छ, छोरो भने सारा संसार श्रीमती हुन् भन्छ। अर्को मुक्तक भोजराज बुढा अछाम हाल काठमाडौँ। सयौं भरको सुख शैल पाएको छु भनिदिन्छ, हाँस्दै खेल्दै तपाई सामु आएको छु भनिदिन्छ। सयौं भरको सुख शैल पाएको छु भनिदिन्छ, हाँस्दै खेल्दै तपाई सामु आएको छु भनिदिन्छ। बुझ्ने थोरै खिल्ली गर्ने धेरै हुन्छन् होला, रपो भोकै भए पनि खाएको छु भनिदिन्छ, रपो भोकै भए पनि खाएको छु भनिदिन्छ। अब चाहिँ फोनमा आउने साथीसँग म कुरा गर्छु। हेलो,
नमस्ते दादा,
नमस्ते, कहाँबाट को बोल्नुभयो?
आरामै हुनुहुन्छ?
ठिक छ, को बोल्नुभयो कहाँबाट?
खाना खानुभयो?
तपाईँ को बोल्नुभयो कहाँबाट?
म गल्छी गाउँपालिका, धादिङ गल्छी गाउँपालिका 4बाट रिता गिरी बोलेको।
ए, मैले किन पनि अलि हतार गरेको भने अघि एकजना साथीसँग कुरै गर्न पाइएन, समय त्यहीँ गयो अनि समय छोटो छ नि त, त्यही भएर मन त हुन्छ नि तपाईँहरूसँग धेरै कुरा गर्न पाइयोस् भन्ने, तर थुप्रै साथीहरू फोन डायल गर्नु भएको हुन्छ, त्यही भएर हतार गर्नुपर्ने बाध्यता के मेरो। आजको विषयमा के भन्नुहुन्छ तपाईँ?
हरेक कुराहरूमा अलिकति नजिक हुनुपर्छ जस्तो लाग्छ। जस्तो अब अलि फोनहरूमादेखि लिएर फेसबुकहरूमादेखि लिएर अलि नजिक हुन खोज्ने अनि अलि बुझ्न खोज्ने, उसको समस्याहरू प्रब्लमहरू बुझ्न खोज्ने हुनुपर्छ जस्तो लाग्छ। आफ्नो फिलिङ्स बताउने होइन,
त्यो भयो भने के हुन्छ? नजिक हुन खोज्यो भने, उसको प्रब्लमहरू बुझ्न खोज्यो भने, फिलिङ्स बतायो भने के हुन्छ?
उसको प्रब्लमहरू बुझ्न खोज्यो भने आफू आफूसँग अलिक नजिक भइन्छ होइन, उसले आफ्नो व्यथाहरू बुझ्छ अनि आफूले उसको व्यथाहरू बुझिन्छ, अनि त्यही भएर सजिलो हुन्छ जस्तो लाग्छ क्या एकअर्काले बुझ्नलाई।
उसलाई अझ आफ्नोपनको आभास हुन्छ होला होइन? कस्तो केयर गरेको मलाई, मैले मेरो एकदम केयर गर्ने मान्छे त उही पो रहेछ भने जस्तो। तपाईँको मुक्तक सुनाउनुहोस् अब।
तिमीहरू चारै दिशा छरिएर रहे पनि, मबाट सातै सय डाँडा पारी भए पनि, यो सास रहेसम्म बिर्सन्न म साथीहरू, छिनछिनमै बिर्सने मेरो बानी भए पनि।
सम्झनामा सधैँ सधैँ आयो भने राम्रै हुन्छ, सम्झनामा सधैँ सधैँ आयो भने राम्रै हुन्छ, टाढा भए पनि सँगै बतायो भने राम्रै हुन्छ। सम्झनामा सधैँ सधैँ आयो भने राम्रै हुन्छ, टाढा भए पनि सँगै बतायो भने राम्रै हुन्छ। समयले दूरी त बढाउला पक्कै पनि, समयले दूरी त बढाउला पक्कै पनि, तर साथीहरूलाई साथीकै यादले सम्झायो भने राम्रै हुन्छ, तर साथीहरूलाई साथीकै यादले सम्झायो भने राम्रै हुन्छ। नमस्कार, छुट्टिन्छौँ। हस्।
कार्यक्रम हो बहकिने मन, थाहा संसार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको छ। देशका 100 भन्दा बढी रेडियोहरूबाट एकैसाथ सुनिरहनु भएको छ। आजको विषय चाहिँ के हो भने आफूले चाहेको मान्छे कसरी पाउने भन्ने विषय हो। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। बहकिने मनकै फेसबुक पेजमा आज दिउँसो यो विषय राखेका थियौं। त्यहाँ थुप्रै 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 विचारहरू प्राप्त भएका छन्। धेरै चाहिँ त्यही हेर्न सकिन्छ, केही चाहिँ मैले यहाँ वाचन गर्छु। डिकेन्द्र राज आचार्यले लेख्नु भएको छ, सम्बन्धमा आफ्नो मात्र अधिकार लाद्न कहिले नखोज्नुहोस्, किनकि आफ्नो लागि योग्य व्यक्ति कहिले आउँदैन। त्यसैले आफूले प्रेम गर्न चाहेको मान्छेको इच्छा आकांक्षालाई पनि बुझ्नु जरुरी छ। मञ्जरी बलामी लेख्नुहुन्छ, आफूले चाहेको मान्छे पाउनलाई सर्वप्रथम त उसले पनि चाहनुपर्छ, होइन भने उसका इच्छा चाहना अनुसार काम र व्यवहार गरी मन जित्न सक्नुपर्छ। फोनमा हुने साथीसँग कुरा गर्छु अब चाहिँ म। हेलो,
हेलो दाइ नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर, म रुकुम पश्चिमबाट रमेश बोहरा।
रमेशजी, रुकुम पश्चिमबाट। आजको विषयमा तपाईँलाई चाहिँ के भन्न मन लागेको छ रमेशजी?
आजको विषयमा चाहिँ मलाई चाहिँ के भन्न लागेको छ भने, आफ्नो मान्छेलाई चाहिँ यसो सबै आफ्नो कुराहरू चाहिँ सेयर गरेर होइन, अनि उसका कुराहरू चाहिँ आफूले बुझेर उसले भनेको सबै कुरा मानेर चाहिँ आकर्षण गर्न चाहिँ लाग्छ होला।
हजुर, सबै कुराहरू चाहिँ एकअर्कामा सेयर गरेर
एकदम।
त्यो भयो भने के हुन्छ? त्यो एकअर्कामा कुराहरू सेयर गर्ने बानीले
बानीले एकदम विश्वास हुने।
विश्वास हुने। ठिक छ, हुन्छ हुन्छ, तपाईँले महत्त्वपूर्ण कुरा नै भन्नुभयो नि, विश्वास हुन्छ नि त। विश्वासका अभावमा त सम्बन्धहरू टुक्रिरहेका छन्। त्यो विश्वास बनाउन सक्यो भने त चाहेको मान्छे पाउनको लागि बलियो आधार त्यो होला नि है।
हजुर,
तपाईँको मुक्तक सुनाउनु त अब।
सुरु गरेँ है त।
हुन्छ।
हिजो रङ्गिन थियो जीवन तर आज सादा भइदियो। हिजो रङ्गिन थियो जीवन तर आज सादा भइदियो। छोडी गयो जीवन मेरो आधा भइदियो। छोडी गयो जीवन मेरो आधा भइदियो। सोच्ने जीवन यति सुन्दर बनाउने छु भनेर, सोच्ने जीवन यति सुन्दर बनाउने छु भनेर, तर तिमी टाढा भयौ अनि बाधा भइदियो। हिजो रङ्गिन थियो जीवन तर आज सादा भइदियो। छोडी गयो जीवन मेरो आधा भइदियो।
जिन्दगीमा अनेक अनेक बाधा हुन्छ भन्छन्, जिन्दगीमा अनेक अनेक बाधा हुन्छ भन्छन्, बाधा पनि कहिले सिँगै आधा हुन्छ भन्छन्। जिन्दगीमा अनेक अनेक बाधा हुन्छ भन्छन्, बाधा पनि कहिले सिँगै आधा हुन्छ भन्छन्। प्रेममा पनि यही नियम लागू भइदिन्छ जब, प्रेममा पनि यही नियम लागू भइदिन्छ जब, छुट्टिएर कृष्ण अनि राधा हुन्छ भन्छन्, छुट्टिएर कृष्ण अनि राधा हुन्छ भन्छन्। नमस्कार, छुट्टिन्छौँ। हस्। मिलन मगरले लेख्नु भएको छ, मलाई लाग्छ आफूले चाहेको व्यक्ति पाउन सबभन्दा पहिले त दुवैको मन मिल्नुपर्छ, केही धैर्य गर्न सिक्नुपर्छ र उसको नजिक गएर बुझ्नुपर्छ र उसको मन जित्न सकेमा मात्र आफूले मन पराएको मान्छे पाउन सकिन्छ होला। प्रवीणा सुवेदी लेख्नुहुन्छ, सबैभन्दा महत्वपूर्ण कुरा उसले के चाहन्छ बुझ्नु पर्यो र भावनाको कदर गर्नु पर्यो। आफ्नो र उसको बारे सबै छर्लङ्ग हुनु पर्यो। सम्बन्ध स्थापित गर्न खासै गाह्रो देख्दिन म, लेख्नु भएको छ। अघि पनि भने यो प्रश्न आज चाहिँ स्वाभाविक हो। कोही मनपर्छ, कसैको नजिक हुन मन लाग्छ, उसलाई मैले पाइदिएदेखि हुने, उसँग मैले प्रेम गर्न पाइदिएदेखि हुने, उसको मान्छे म स्पेसल मान्छे बन्न पाइदिए हुने, मेरो स्पेसल मान्छे उसलाई बनाउन पाइदिए हुने, मनको मान्छे भने जस्तो लाग्छ, स्वाभाविक हो यो। तर धेरै व्यक्तिहरूले आफूले चाहेको व्यक्तिसँग प्रेम गर्न पाउँदैनन्। कतिले भन्नै सक्दैनन्, कतिले भने पनि त्यो स्वीकार्य हुँदैन। आफूले चाहेको मान्छे पाउन चाहिँ के गर्ने होला, कसरी होला भन्ने विषयमा कुरा गरिरहेका छौँ। फोन सम्पर्कमा कोही साथी हुनुहुन्छ। हेलो,
हजुर भाइ नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म चाहिँ पूर्वी सुर्खेतबाट देवी मगर भन्नुपर्छ है।
तुलसीजी भन्नुभयो।
नाइ, देवी मगर भनेको दादा, सुर्खेतबाट।
ए, अनि आजको विषयमा तपाईँको विचार के छ?
भन्नुपर्दा चाहिँ फर्स्टमा त उसको मन बुझ्नु पर्यो है, उसले पनि आफूलाई प्रेम गर्छ कि गर्दैन भनेर बुझ्नु पर्यो।
हजुर,
अनि उसको मन बुझेर चाहिँ उसको मनलाई जाँच गरेर चाहिँ आफूले जुन उसलाई भन्न मन लागेको फिलिङ्स प्रस्ताव राख्दाखेरि चाहिँ राम्रो होला भन्न चाहन्छु है।
मन बुझेर मात्रै आफ्नो मन खोल्नु पर्यो, उताको मन बुझ्नु पर्यो पहिला, होइन?
हजुर हजुर
मन मनकै यो सम्बन्ध भए पनि पहिला उताको मन बुझ्ने अनि बल्ल आफ्नो मन खोल्ने।
हजुर एकदमै।
ल तपाईँको पनि मुक्तक सुनाउन त त्यसो भए।
हजुर। सम्झिँदा ती विगतका पल रुन मन लाग्छ, सम्झिँदा ती विगतका पल रुन मन लाग्छ, तिनै यादले पल पल परेले छुन मन लाग्छ। सम्झिँदा ती विगतका पल रुन मन लाग्छ, तिनै यादले पल पल परेले छुन मन लाग्छ। कति सम्झो भुलिदिन्छु भन्दा नि हेर्नु महावीर सर, उसकै अगाडि आँसुले मुख धुन मन लाग्छ, उसकै अगाडि आँसुले मुख धुन मन लाग्छ। हजुर
के गर्ने त विगतको पल भयो भने, के गर्ने त विगतको पल भयो भने, मनकै मान्छे फेरि पनि छल भयो भने, मनकै मान्छेबाट पनि छल भयो भने, के गर्ने त विगतको त्यो पल भयो भने, मनकै मान्छेबाट पनि छल भयो भने, जिन्दगीमा उतार चढाव आउँछ भन्छन् सबै, जिन्दगीमा उतार चढाव आउँछ भन्छन् सबै, भेटिएर छुट्टिने त्यो छलफल भयो भने, भेटिएर छुट्टिने त्यो छलफल भयो भने। नमस्कार, छुट्टिन्छौँ।
हजुर।
हस्, 9:45 गइसकेको छ। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट यो कार्यक्रम प्रसारण भइरहेको छ। एकजना साथीसँग कुरा गर्न भ्याउँछ होला भुवनजी। अब हामी म साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक चाहिँ वाचन गरिहाल्छु। अनमोल शर्मा सुर्खेतका साथीको मुक्तक चौथो नम्बरमा। मनभित्रै राखेर अति पीडा भोग्नु छ, पचाउनै नसक्ने जति पीडा भोग्नु छ। मनभित्रै राखेर अति पीडा भोग्नु छ, पचाउनै नसक्ने जति पीडा भोग्नु छ। प्रेमिकाले छोड्दैमा नआत्तेन ए मन, अझै कति हो कति पीडा भोग्नु छ, अझै कति हो कति पीडा भोग्नु छ। अर्को मुक्तक 5 नम्बरको नवीन बाबु मुगु राराका हुनुहुन्छ। प्रौढ शिक्षा सुरु गरी पढाइ हुनुपर्छ, क ख ग घ बाह्रखरी पढाइ हुनुपर्छ। प्रौढ शिक्षा सुरु गरी पढाइ हुनुपर्छ, क ख ग घ बाह्रखरी पढाइ हुनुपर्छ। गाउँघरमा प्रौढ शिक्षा सुरु हुनु पहिला सिंहदरबार वरिपरि पढाइ हुनुपर्छ, सिंहदरबार वरिपरि पढाइ हुनुपर्छ। अन्तिम मुक्तक नरेश राउत बन्दीपुर 1 नाहला तनहुँका साथीको। खै कहाँनिर पुगेर मेरो मन दोधारमा पर्यो, खुसी खोज्दा जिन्दगी अन्धकारमा पर्यो। खै कहाँनिर पुगेर मेरो मन दोधारमा पर्यो, खुसी खोज्दा जिन्दगी अन्धकारमा पर्यो। तिमीले दिएको धोकालाई यसरी बुझेको छु, मैले माथि फर्केर थुके आफ्नै मुहारमा पर्यो, मैले माथि फर्केर थुके आफ्नै मुहारमा पर्यो। साताको 6 मुक्तकमा जो जो साथीहरूको मुक्तक आज पर्यो उहाँहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। फोनमा अर्को साथी हुनुहुन्छ। हेलो,
हजुर नमस्ते,
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
म अर्घाखाँचीबाट प्रतीक मगर।
प्रतीकजी अर्घाखाँचीबाट आउनु भएको छ। आजको विषयमा के छ तपाईँको विचार?
सबै साथीहरूले भन्नुभएको छ मेरो विषयमा मैले भन्नुपर्दा चाहिँ आफ्नो खुसीसँगै ऊ पनि उसको पनि खुसी एकअर्कालाई बुझ्न जरुरी छ भन्छु है।
हजुर
उसको खुसी हेर्नु पऱ्यो अनि आफ्नो खुसी हेर्नु पऱ्यो। कुनै पनि बाटो हुनु भने सबै कुरा मिल्नु पऱ्यो, सबै एक आपसमा सेयर हुनु पऱ्यो, बुझ्नु पऱ्यो, यसै यसै भन्छु म।
हुन्छ, अलि अन्त अन्तमा छौँ, तपाईँको मुक्तक सुनौँ है प्रतीकजी।
हस्, thank you.
ल सुनाउनुहोस्।
घाम डुब्यो जुन लाग्यो राति भएको छ, बहकिने मन मेरो साथी भएको छ। घाम डुब्यो जुन लाग्यो राति भएको छ, बहकिने मन मेरो साथी भएको छ। मायामा त हाँस्न भन्दा रुन पर्छ भन्छन्, मायामा त हाँस्न भन्दा रुन पर्छ भन्छन्। सिङ्गल हुँदा जिउन धेरै जाति भएको छ, सिङ्गल हुँदा जिउन धेरै जाति भएको छ।
सोमबार राति आउँछौ अनि मन बहकाउँछौ, सोमबार राति आउँछौ अनि मन बहकाउँछौ, तपाई जस्तै साथी भए झन बहकाउँछौ। सोमबार राति आउँछौ अनि मन बहकाउँछौ, तपाई जस्तै साथी भए झन बहकाउँछौ। यो यात्रा कहिले पनि नटुटोस् भन्ने सोच्छु, यो यात्रा कहिले पनि नटुटोस् भन्ने सोच्छु, यसै यसै गरी सधैँभरि जीवन बहकाउँछौ। नमस्कार, छुट्टिन्छौ।
नमस्ते।
हस्, अझ एकजना साथीसँग कुरा गर्नु भ्याउँछ कि जस्तो लागिरहेछ भुवनजी। 9:48 49 मिनट गएको छ, भ्यायौँ भने एकजना साथीसँग कुरा गरौँ न।
कार्यक्रम हो बहकिने मन, थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको छ। प्रेम विषयमा आधारित रेडियो कार्यक्रम सोमबार राति 9:18 जति जाँदा आउँछ। देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट एकसाथ सुन्न सक्नुहुन्छ। बहकिने मन नामकै युट्युब च्यानलमा पनि तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुन्छ। 9:49 गइसकेको छ। कोही साथी आउँदै हुनुहुन्छ, म उहाँ आउनु चाहिँ लास्टमा भन्नुपर्ने कुरा चाहिँ अहिले टुङ्ग्याउन खोजिहालेको कि आफूले चाहेको मान्छे कसरी पाउने हो भन्ने विषयमा नै आज विचार लिन खोजिरहेको, लिइरहेको पनि। त्यसो हुँदा म कोही साथी कुरिरहेको छु। यो दृढ सङ्कल्प भन्ने कुरा चाहिँ मनमा चाहिन्छ। कोही व्यक्ति मैले पाउँछु भनेपछि उसलाई पाउनै पर्छ या मैले उसलाई पाउन सक्छु भनेर आफैप्रतिको विश्वास लिएर हिँड्यो भने त्यो विश्वासले धेरै काम गर्छ। पहिला आफैलाई विश्वास हुनु पर्यो। जस्तै म चाहिँ रङ्गमञ्चमा अभिनय पनि गर्छु कि, अनि त्यो अभिनय गर्दाखेरि विभिन्न पात्रहरूको भूमिका निर्वाह गर्नुपर्छ नि त। कसले कहिले त्यहाँ त अब शिक्षक बन्नुपर्छ, कसले कहिले अपराधी बन्नुपर्छ या कहिले प्रहरी बन्नुपर्छ। पहिला आफूलाई विश्वास हुनु पर्यो कि त्यो नाटक गरिरहँदा म प्रहरी हुँ, म शिक्षक हुँ, म अपराधी हुँ भनेर। हो त्यो विश्वासले चाहिँ आफूले त्यही भूमिका निर्वाह गर्न सकिन्छ भन्ने थ्योरी हुन्छ कि नाटकमा। त्यसैले दृढ सङ्कल्प प्रेममा पनि कि म उसलाई आफ्नो बनाउन सक्छु भन्ने दृढ सङ्कल्पले धेरै ठुलो काम गर्छ मनोवैज्ञानिक रूपमा। फोनमा हुने साथीसँग कुरा गरिहाल्छु। अन्तिम साथी हुनुहुन्छ। हेलो,
हेलो दादा नमस्ते।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
म महाबा गाउँपालिका 3 बासीदेखि पुष्कर खड्का, हाल चाहिँ दैलेख बजारैबाट भन्नुपर्छ है।
ए ल, पुष्करजी अन्त्यमा हुनुहुन्छ। तपाईँको विचार सुनाउनुहोस् न, आजको विषयमा के छ?
ए मेरो विचार चाहिँ होइन, अब यस्तै हो, उसले माया गर्छ कि नै, उसको माया सम्बन्धी बुझ्ने, अनि उसले कतै उता अरूको नि लभ परिरहेको छ कि नै उता नि ध्यान दिने र आफू सक्दो उहीप्रति आकर्षण हुने भन्नुपर्छ दादा है।
ल, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
तिम्रो मेरो मन एउटै हुनुपर्छ सानो, सास अनि धड्कन एउटै हुनुपर्छ सानो, सधैँ सँगै हाँसी अनि रमाउला भन्दा पनि छुट्टिएर एक्लै एक्लै रुनुपर्छ सानो, तिम्रो मेरो मन एउटै हुनुपर्छ सानो, सास अनि धड्कन एउटै हुनुपर्छ सानो।
जिन्दगीमा तपाईले चाहिँ रुन नपरोस्, जिन्दगीमा तपाईले चाहिँ रुनु नपरोस्, मनको मान्छेसँग टाढा हुनु नपरोस्। जिन्दगीमा तपाईले चाहिँ रुनु नपरोस्, मनको मान्छेसँग टाढा हुनु नपरोस्, सँगै सँगै जीवन त्यो बितोस् भन्ने कामना हो, सँगै सँगै जीवन त्यो बितोस् भन्ने कामना हो। जीवनभरि आँसुले मुख धुनु नपरोस्, जीवनभरि आँसुले मुख धुनु नपरोस्। नमस्कार, छुटिन्छौँ।
नमस्कार दादा।
हस्, आजको विषय चाहेको मान्छेलाई पाउन के गर्ने होला भन्ने नै थियो आजको विषय चाहिँ। अब अरू साथीहरूसँग कुरा गर्न भ्याउँदैनौँ। 9:51 गइसकेको छ। केही आफ्ना कुराहरू राख्छु अनि छुटिन्छु। चाहेको मान्छे पाउन तपाईँ उसको बानी बनिदिनुहोस् भन्छु म चाहिँ। बानी भनेको आदत बसाउने कि उसलाई आफ्नो आदत, हरेक दिन भेट्ने आदत, हरेक क्षण बोल्ने आदत भयो भने त्यो बानी बस्छ नि त। जस्तै हामीले कति धेरै जोडी देखेका हुन्छौँ, त्यो तपाईँ म हामी सबैले त्यो गर्नु त्यस्तो भन्न नहुने कुरा हो, तर भनिरहेका हुन्छौँ कि जुन त्यो जोडीहरू हेर्दा कतिपय जोडीहरूलाई चाहिँ हामी मुखले नभने पनि कम्तीमा मनमा चाहिँ कुरा खेलाइहाल्छौँ कि कस्तो नसुहाएको जोडी है भनेर कुरा काटिहाल्छौँ कि हामी। तर उनीहरूलाई चाहिँ आफ्नो जोडी संसारकै सबैभन्दा उत्कृष्ट जोडी जस्तो लागेको हुन्छ, जो सँगै हुन्छन् नि उनीहरूलाई। किन उनीहरूलाई यस्तो लाग्छ? किनभने उनीहरूलाई एकअर्काको बानी परिसकेको हुन्छ नि त। चिनजान हुँदै जाँदा, नजिक हुँदै जाँदा, झन्झन नजिक हुँदै जाँदा अनि प्राय जति बेला नि सँगै हुन थाल्दा मन पर्न थालिसकेको हुन्छ। बानी पर्ने भनेको यही नै त हो। अनि हामीले झट्टै हेर्दा जोडी मिलेन भनेको चाहिँ रूपलाई मात्रै ध्यान दिएर हो, जबकि रूप सबै कुरा होइन, केही हो, तर त्यो पनि फेरि आफ्नो सौन्दर्य चिन्तनको कुरा हो, कस्तो हामीलाई राम्रो लाग्ने भन्ने कुरा। मलाई जस्तो मान्छे राम्रो लाग्छ तपाईँलाई त्यस्तो मान्छे राम्रो नलाग्न सक्छ, त्यो हाम्रो सौन्दर्य चेतको कुरा हो। त्यो चाहिँ उनीहरू नजिक हुन थालेपछि एकअर्काको विचार, भावना, व्यवहार जस्ता कुराहरूले प्रभावित भएका हुन्छन्। एकअर्काको बानी पर्न थालेपछि व्यक्तिको महत्व नै धेरै हुन्छ। त्यसैले चाहेको मान्छे पाउन सबैभन्दा महत्त्वपूर्ण मलाई आफूलाई महसुस भएको कुरा चाहिँ उसको बानी बनिदिनु, त्यो एकदम बलियो अस्त्र हुन्छ होला जस्तो लाग्छ। अनि त्यो बानी भइसकेपछि या त्यो भन्नुभन्दा अगाडि चाहिँ भन्न हतार, मनको कुरा भन्न हतार गर्नु भएन, समय लिएर भन्नु पर्यो ताकि बानी होस्, घुलमिल होस्। ऐ कति साथीहरूले भनेको जस्तो एक आपसमा के सेयरिङ केयरिङ हुन थालियोस्। त्यसो गरेपछि केही समय लिँदा त्यो बानी पर्ने जस्तो पनि हुन्छ, नजिक हुने जस्तो पनि हुन्छ। तर त्यसको अर्थ ढिलो गर्ने भन्ने पनि होइन है। फेरि र यहाँनिर मलाई जोड्न मन लागेको कुरा चाहिँ कतिपय व्यक्तिहरू आफूले मन पराएको व्यक्तिलाई पाउनको लागि उसलाई के के राम्रो लाग्छ त्यस्तै त्यस्तै व्यवहारहरू देखाउने, त्यस्तै त्यस्तै रुचिहरू राख्ने गरेको पनि पाइन्छ अधिकांश चाहिँ। अझ उसलाई जसको अब म जस्तो गाउँबाट आएको व्यक्तिहरूलाई चाहिँ कस्तो रङ मनपर्छ भन्ने कुरा पनि खासै त्यतातिर ध्यानै गएको हुँदैन क्या। हाम्रो चाहिँ खानामा के मनपर्छ भन्ने पनि ध्यानै गएको हुँदैन, किनकि घरमा पाक्ने भनेको के चामलको भात हो कि पिठोको ढेँडो हो, त्योभन्दा दुई थरीभन्दा अरू खाना हुँदैन होइन। दाल पनि धेरै नपाक्ने परिवारबाटै आएको व्यक्ति हौँ हामी, कम्तीमा म चाहिँ होइन। अहिलेभन्दा पहिलेको कुरा गर्दाखेरि चाहिँ त्यस्तो ब्याकग्राउन्डबाट आउँदाखेरि चाहिँ त्यो कुन खाना मिठो लाग्ने भन्ने पनि हुँदैन कि सधैँ एउटै खाइरहने भन्ने हो होइन। अनि कुन रङ राम्रो भन्नेतिर पनि या कस्तो चाहिँ के हुन्छ नि अरू थुप्रै कस्तो बानी राम्रो भन्ने नि खासै महसुसै गरेका हुँदैनौँ। त्यसैले त्यो अनि अर्को व्यक्तिले चाहिँ मलाई यो राम्रो लाग्छ यस्तो भनेपछि ए मलाई पनि त्यस्तै राम्रो लाग्छ, उसलाई राम्रो लागेको कुरा मन पराउन थाल्ने जस्तो कि आफ्नो त्यो ओरिजिनालिटी भन्ने कुरो हुन्छ नि, त्यो कुरा नै नखोज्ने के, त्यस्तो चाहिँ गर्नु हुँदैन। आफू जस्तो छ त्यही रूपमा पेस हुनुहोस्, परिवर्तन नहुनुहोस्। उसलाई मनपर्छ भन्दैमा आफ्नो बानी नै चेन्ज नगर्नुहोस्। यदि तपाईँ ठिक हुनुहुन्छ भने है, कतिपय त अब गलत बानी पनि हुन्छ नि, कसैको धुम्रपान मद्यपान गर्ने बानी हुन्छ भने त त्यो चेन्ज गर्नु भन्यो भने या त्यो त नभने पनि चेन्ज गर्नु पर्यो। तर ठिक कुरा छ भने चाहिँ उसलाई मन पर्दैन भनेर चेन्ज हुनु चाहिँ भएन, किनकि व्यक्तिको जीवनको निर्णय चाहिँ आफैले लिनुपर्छ जस्तो लाग्छ मलाई। यो स्थायी पनि हुँदैन कि फेरि त्यसरी चाहिँ त्यो चेन्ज हुँदै जाने भन्ने कुरा चाहिँ उसको लागि चेन्ज भए जस्तो हुन्छ, त्यो मनदेखिको चेन्ज भन्दा पनि। र बनावटी रूपले उसको मनमा बस्ने काम चाहिँ ठिक पनि होइन। यसो गरेर नजिक हुन खोज्नु चाहिँ ठिक होइन। आफूले चाहेको मान्छे पाउने भन्दैमा त्यसो गर्नुपर्छ जस्तो कम्तीमा मलाई चाहिँ लाग्दैन। कार्यक्रमको अन्तमा छौँ। यतिन्जेल सँगै बस्नुभयो तपाईँ सबै सबैलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र भुवन पौडेलप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा यो कार्यक्रम बहकिने मन आउँछ। म महावीर विश्वकर्मा पनि अन्तिममा एउटा मुक्तक राख्दै अर्को श्रृङ्खलासम्मको लागि चाहिँ छुटिन्छु। झनभन्दा झन बढी नजिक भएपछि हाँस खेल र उठबस अधिक भएपछि, झनभन्दा झन बढी नजिक भएपछि हाँस खेल र उठबस अधिक भएपछि, मन न हो पग्लिन के बेर लाग्छ र उसको नजरमा आफू ठिक भएपछि, उसको नजरमा आफू ठिक भएपछि। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।